राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानले तीव्रता पाएसँगै नेपाली सेनाले पनि रविको पक्षमा केही आवाजहरू बुलन्द गरेको छ। नेपाली सेनाका विभिन्न तह तबकामा रहेकाहरूले रवि लामिछानेमाथि प्रतिशोध गरिएको छ र मुद्दा छिटो टुङ्ग्याउनु पर्छ भनेर आवाज उठाउन थालेका छन्। रवि लामिछानेको पक्षमा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत हस्ताक्षर गर्ने तयारी गरेको भन्ने खुलासा भएको छ। रवि लामिछानेको पक्षमा मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म, न्यायाधीशदेखि लिएर प्रहरी प्रशासनसम्मले हस्ताक्षर अभियानलाई तीव्रता दिएका छन्। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष आज उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि थिचिदिनुहोला, ताकि तपाईहरु समक्ष हामीले ल्याउने भिडियो तपाईहरुले छिटोभन्दा छिटो हेर्न पाउनुहोस्, देख्न पाउनुहोस्। हामी यो चाहन्छौँ। रवि लामिछानेको विषयमा पूर्व सेनाका जनरल कर्नेलहरूले पनि रवि लामिछानेमाथि अन्याय भएको छ, अब रवि लामिछानेको विरुद्धमा भएको अन्यायको विरुद्धमा बोल्नै पर्छ, अब हामी चुप लागेर बस्नु हुँदैन, नेपाली सेनाले केही कदम उठाउनु पर्छ भन्ने सुझाव दिएका छन्। नेपाली सेनाले केही कदम नउठाए यो देशमा राम्रो गर्ने मान्छेलाई टिक्न दिइने छैन भनेर यस्तो खबर आएको छन्। अहिले मिडियाहरूमा यत्र तत्र सर्वत्र देखिएका छन्। नेपाली सेनाका पूर्व पदाधिकारीहरूले भटाभट रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै उनलाई छुटाउनको लागि पहल गर्ने अथवा उनीमाथि भएको अन्यायको विरुद्धमा लड्ने घोषणा गरिरहेका छन्। यस्तो अवस्थामा तपाईहरु समक्ष रवि लामिछाने निर्दोष किन छन्, किन छुट्नुपर्छ रवि लामिछाने, त्यसको विषयको लागि हामी तपाईहरुलाई एउटा भिडियो देखाउन चाहन्छौँ। यो भिडियो हेर्नुहोस् अनि त्यसपछि अरू कुरा गरौँला।
यो सबजुडिस भइरहेको अदालतमा विचाराधीन भइरहेको मुद्दामा न्यायाधीशले फैसला गर्दाखेरि के गर्छन् मैले त्यही लेभलको बोल्नुपर्छ भन्ने मेरो व्यावसायिक कर्तव्य। त्यसो भएको हुनाले यसमा हुन सक्छ के, हुन्छ के त भने रवि लामिछानेले सहकारीबाट लोन लिएकै छैन, लोन लिनलाई निवेदन दिएकै छैन, तमसुकमा हस्ताक्षर गरेकै छैन, कसैलाई लिइदियो भने आफ्नो वारिसनामा पठाएकै छैन, कहीँ सिग्नेचर गरेर आएको छैन, केही छैन, संलग्नता छैन भने सहकारीसँगको रकम लिने कुरामा त रवि लामिछानेको संलग्नता छैन, ठगी वा जेसुकै ठहरेहरूलाई पनि रविको त संलग्नता छैन भन्ने कुरा नै अदालतले हेर्छ। तर त्यहाँ रवि लामिछानेमा पैसा गयो, अब अर्को चरण सुरु हुन्छ नि।
अब गोर्खा मिडिया।
गोर्खा मिडिया, रवि लामिछाने गोर्खा मिडियामा सेयर होल्डरको रूपमा इन्ट्री हुनुभन्दा 7 दिन अगाडि पैसा गयो। जुन बेला रवि लामिछानेको नाममा सेयर नै कायम भएको छैन, रवि लामिछाने गोर्खा मिडियामा प्रवेश नै गर्नुभएको छैन, त्योभन्दा एक हप्ता अगाडि नै 2 करोड पैसा लगेको छ। पैसा जाने कुरा पनि संलग्नता त देखिएन फेरि। अब प्रश्न फेरि मान्छेले भन्नु त्यसो भए पैसा त गयो नि जे भयो नि भन्ने अब मान्छेको प्रश्न छ। रविको नाममा गएको रकम नै अब त्यो दुरुपयोग रविले गरेको भन्ने यकिन गर्न त कम्पनीभित्र प्रवेश गरिसकेपछि अथवा गोर्खा मिडियामा रवि छिरिसकेपछि उनी त्यहाँ बसुन्जेल उनले त्यो पर्सनल रूपमा दुरुपयोग गर्यो भन्ने कुरा इस्टाब्लिस हुनु पर्ला नि, अनि मात्रै उनले अपचलन गरेको छ भने सिभिल लायबिलिटी है त्यो पनि, त्यो फौजदारी अभियोग होइन, देवानी दायित्व कसैलाई तिर्नुपर्ने भन्ने ठहर होला, अन्तिममा ठहरै भए पनि। त्यो उनलाई फेरि पनि भने रवि लामिछानेले त्यहाँ बस्दाखेरि आफ्ना नाममा वा आफ्ना परिवारको नाममा चेक काटेको, त्यो पैसा सिधा उनीहरूको खातामा जम्मा भएको, व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरेको, निर्णय र आधार बिना प्रयोग गरेको भन्ने इस्टाब्लिस नभइकन त कानुन।
सुन्नुभयो भिडियोमा के भनिएको छ सुन्नुभयो? रवि लामिछाने किन निर्दोष हुनुहुन्छ भन्ने कुरा यो भिडियोले पनि पुष्टि गर्छ। तपाईहरुले पनि हेर्नुभयो, मैले पनि यो भिडियो हेरिसके र तपाईहरुले अन्य भिडियोहरू पनि हेर्नु भएको होला। रवि लामिछानेलाई कसरी फसाइएको छ, के गरी फसाइएको छ। त्यस कारणले रवि लामिछानेको पक्षमा बोल्न थालेका छन्, सम्पूर्ण व्यक्तिहरू बोल्न थालिसकेका छन्। 30 लाख भन्दा माथि हस्ताक्षर अभियानले तीव्रता पाएको छ भने पहिले नेपाली कांग्रेस, नेकपा एमालेका नेताहरूले रवि लामिछानेको विरुद्धमा खनिन थालेका छन्, किनभने हस्ताक्षर अभियानले तीव्रता पाएको छ। हस्ताक्षर अभियान यही अवस्थामा जाने हो भने कांग्रेस एमालेको निमोटन्टै हुन समय नलाग्ने अवस्था देखिएको छ। त्यस कारणले पूर्व मन्त्री समेत रहेका रवि लामिछानेको बारेमा हिजो संसदमा एकजना कांग्रेस नेताले के भन्नुभयो, कसरी उहाँमाथि अझै पनि आक्षेप लाउने र उहाँलाई दोषी देखाउने प्रयत्न गर्दै हुनुहुन्छ, त्यो विषय तपाईहरुलाई सुनाउन चाहन्छौँ। कृपया धैर्यताका साथ सुनिदिनु होला। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राजसभाका सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठलाई लक्षित गरेर भिजिट भिसाबाट बाहिर गएर उतैको भिजिट भिसाबाट बाहिर गएर उतैको नागरिकता लिएकोदेखि घरजम गरेकाहरूलाई उप प्रधानमन्त्री र मन्त्री बनाइसकेको टिप्पणी गरेका छन्। के श्याम घिमिरेले मन्त्री बनाएका हुन्। रविलाई जनताले प्रचण्ड भारी मत दिएर दुई दुई फेर चेतावनबाट जिताएर रवि लामिछानेलाई मन्त्री बनाएका हुन्। जनताको then हो त्यो। रवि लामिछाने मन्त्री भन्नु जनताको then हो, तपाईँको then होइन। यो कुरालाई तपाईँले हेक्का राख्नुहोला। तपाईँ पनि जनताले जिताएर त्यहाँ जानुभएको हो। भोलि तिनै जनताले तपाईँलाई हुमखाडीमा पछार्दिन सक्छन्, यो कुरा याद राख्नुहोला। राष्ट्रपालले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी राखेपछि उनले यस्तो उदाहरण दिँदै चिन्ता नगर्न आग्रह गरे। देशको चिन्ता नगर्ने, तपाईहरुलाई चिन्ता लाग्दैन, तपाईहरुले भ्रष्टाचारमा मस्त हुनुहुन्छ, तपाईका नेताहरू भ्रष्टाचारमा मस्त हुनुहुन्छ, तपाईहरुले भ्रष्टाचार गरेर जिउ पाल्नु भएको छ भनेर सबैले तपाईहरुको सिको गर्नुपर्ने, नत्र राजनीतिमा टिक्न नपाइने कुरा यही हो भन्न खोजेको तपाईले या के हो? प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, भिजिट भिसाबारे साथीहरूले 2 महिनादेखि धेरै चिन्ता गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यही ठाउँमा घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा काण्डहरू पनि मच्याउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री हुने र उप प्रधानमन्त्री समेत हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जानेहरूले पनि त्यही अभ्यास दोहोऱ्याउलान् कि भन्ने चिन्ता गर्नुहुन्छ। उनले यस्तो बताएका छन्। मन्त्री बनेको तपाईँको देनले होइन। मन्त्री बनेर कुनै दिन कुनै गलत काम गरेको देख्नु भएको छ? जति दिन बसेको छ राम्रो काम गरेको देखेको छ जनताले पनि र तपाईँले पनि देख्नु भएको छ। स्वीकार्न मात्र तपाईँहरूले सक्नुहुन्न, तर काम राम्रो भएको छ, मन्त्री बनेको छ, ए राजनीतिमा केही गर्ने भयो, हाम्रो भाग खोज्न आयो भनेर तपाईँहरूले फसाउनु भएको होइन। यो कुरा त सत्य साबित भएकै छ, मानिसले बुझिसकेका छन्। उनले राष्ट्रसभाका अधिकांश सांसदहरू भिजिट भिसाको कारणले अहिलेको उपलब्धि हासिल गरेको दावी गर्दै त्यही भिजिट भिसाप्रति चिन्तित भएको बताए। भिजिट भिसाका कारणले राष्ट्रसभाका सांसद बने अरे, हाँसो लाग्छ। तपाईँहरू होला भिजिट भिसामा मान्छे पठाएर कुम्लाएर, माल कुम्लाएर, त्यही माल छरेर मासु चिउरा भात खुवाएर भोट लिएर जित्नु भएको तपाईँहरूले होला। तपाईँहरूले आफ्नो पोल आफै खोल्दै हुनुहुन्छ, किनभने 50 लाख दिनकै आउँछ भन्ने कुरा त बाहिर आइसकेको छ, त्यो भुल्नुभयो। भिजिट भिसाप्रति बढी चिन्तित भएको बताउँदै उनले भिजिट भिसामा गएर उतैको नागरिकता लिनु र घरजम गर्नु गलत कार्य भएको र अन्तर्राष्ट्रिय कानुनले पनि भन्ने बताए। अन्तर्राष्ट्रिय कानुनले भन्छ गलत कार्य हो, ठिक छ, तर गलत कार्य कसरी हो भन्नुभयो तपाईँले। भिजिट भिसामा जान पाइँदैन? पाइन्छ, मजाले पाइन्छ। भिजिट भिसा वैधानिक चिज हो, भिजिट भिसामा जान पाइन्छ, नजान भन्न खोजेको होइन। तर भिजिट भिसाको नाममा नक्कली डकुमेन्ट खडा गरेर, भिजिट भिसाको नाममा पैसा, बर्कल्ती पैसा असुल गरेर अनि गरिब जनताको खुन चुसेर त्यसबाट कमाएको कमिसन बाँड्ने मन्त्रीहरूले त्यो छोड्नु पर्छ, त्यो हुनु हुँदैन। मानव तस्कर हुनु हुँदैन भनेको, भिजिट भिसामा जानै पाइँदैन, गएर उहाँ बस्नै पाइँदैन भन्ने कसैले पनि भनेको छैन। जुन देशमा भिजिट भिसामा मान्छे जान्छ त्यो देशको कानुन अनुसार त्यहाँको भिजा लगाएर बस्छ, त्यहाँ काम गर्छ, वर्किङ बनाउँछ त्यो भिसालाई र आफूले काम गर्छ भने त्यसमा कसैले रोकटोक छैन। त्यो अहिले पनि हुन सक्छ, भोलि पनि हुन्छ र सधैँभरि हुन्छ। त्यो विषयलाई कसैले पनि हुँदैन भनेको छैन। तर यहाँ त के भयो भने भिजिट भिसाको नाममा करोडौं रुपियाँ असुली गर्ने, अनि त्यसपछि गलत तरिकाबाट पठाउने, अनि त्यसपछि उहाँ गएर अलपत्र पार्ने जस्ता कामहरू भएका छन्। गरिब जनताबाट चुसेको त्यो पैसा लाखौं लाख कमिसन दिनकै आउने, गृहमन्त्रीहरूसम्म पनि आउने भन्ने कुरा आएपछि मात्र सांसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ भनेको हो। तपाईहरूलाई त अब उही भालुलाई पुराण सुनाए जस्तै हो। 2 महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र राप्रपाले संसद अवरोध गरेका छन्, बैठक बहिष्कार गरेका छन्। तर तपाईले आफूले बनाएका सभामुख, तपाईहरूकै सरकारका मन्त्रीहरू सबै मिलेर उनीहरूको व्यवस्था गरेका छन्। सदनमा कुरा उठेपछि त्यसको सुनवाई गर्नुपर्ने दायित्व कसको हो? सरकारको पनि हो। सरकारले यदि प्रतिपक्षले मागेको, विपक्षी दलले मागेको ध्यान आकृष्ट हुन पर्यो कि परेन? तपाईहरूले बनाएको समिति उही गृहमन्त्रीका आसेपासे वरपरका उहाँले नै बनाएपछि उहाँमाथि नै छानबिन राम्रोसँग हुन्छ भनेर पत्याउने कुनै आधार छ? कुनै आधार छैन। त्यस कारणले गर्दाखेरि हो तपाईहरूले यो संसद अवरोध गरेको र संसद अवरोध नखुलाएको। तर त्यसमा तपाईहरूको अर्कै कुरा छ। अहिले तपाईहरूले देखिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षरको लहर चलेको छ। पूर्व सेनाका प्रमुखहरूदेखि, पूर्व प्रधानमन्त्रीहरूदेखि, मन्त्रीहरूदेखि, सभामुखहरूदेखि विभिन्न तह तबकाका व्यक्तिहरूले हस्ताक्षर गरेका छन्। 30 लाख एक महिनामा लगभग हस्ताक्षर अभियानले नेटो काटेको छ।
अब यो देख्दा देख्दै पनि तपाईहरुले अझै पनि त्यही किसिमको व्यवहार देखाउने हो भने तपाईहरुले राम राम भन्ने हो, काँध थाप्न सकिँदैन। काँध थाप्न तपाईहरुले अब सकिँदैन, राम राम मात्र भन्ने हो छेउमा किनारामा उभिएर, त्यहाँभन्दा अरू कुनै विकल्प छैन। त्यसकारणले अब जो नेपाली सेनाका पूर्व पदाधिकारीहरूले देखाउनेको सदा सहायता, रवि लामिछाने प्रति गर्नुभएको बाचा, रवि लामिछाने माथि भएको अन्यायको विरुद्धमा उठाउनु भएको आवाजको लागि स्यालुट गर्न चाहन्छु र आजको लागि तपाईहरु समक्ष बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै समाचारको साथमा उपस्थित हुने बाचा गर्दै जान चाहन्छु। अहिलेलाई धन्यवाद, नमस्कार।